पत्रकार महासंघका अनुसार देशमा अहिलेसम्म 650 पत्रकार कोरोना भाइरसबाट संक्रमित भएका छन्, जसमा 252 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमित मध्ये 32 जनाको अस्पतालमा उपचार भइरहेकोमा 4 जना आइसियुमा छन्। अहिलेसम्म 7 जना पत्रकारको ज्यान गएको छ। चीनले नेपाललाई सहयोग स्वरूप दिने अक्सिजन सिलिन्डर नेपाल ल्याउन समस्या देखिएको छ। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर सहयोग गर्ने भनेकोमा पहिलो चरणमा 3,500 थान सिलिन्डर दिने पक्का भइसकेको छ, तर यी सिलिन्डर ल्याउन समस्या देखिएको छ। गुल्मीको मुसिकोट नगरपालिकामा चट्याङ लागेर एकजनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। मुसिकोट नगरपालिका 4 दजाकोटकी 18 वर्षीय करिश्मा गाहाको चट्याङ लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पर्वतमा मलामी बोकेको जीप दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। ग 2 च 5213 नम्बरको जीप कुस्मा नगरपालिका 10 सिमखेतमा दुर्घटना हुँदा 17 जना घाइते भएका हुन्। बुटोल उपमहानगरपालिका 7 का 44 वर्षीय वडा सदस्य नवीन थापा मगरको अस्पतालमा बेड खोज्दा खोज्दै एम्बुलेन्समै मृत्यु भएको छ। नगर प्रमुख शिवराज सुवेदीका स्वकीय सचिव मेघराज भट्टराईका अनुसार थापालाई एम्बुलेन्समा राखेर अस्पताल चाहँदा चाहँदै बेड नपाएर एम्बुलेन्समै उनको मृत्यु भएको हो। हिजो राष्ट्रिय सभाको उपनिर्वाचनको उम्मेदवारी दर्ता गर्न गृहमन्त्री रामबहादुर थापा बादल हेटौँडा जानुभएको हो। शुक्रबार बसेको थायी कमिटिको बैठकले निर्णय गरे लगत्तै बादल हेलिकप्टर चढेर उम्मेदवारी दर्ता गर्न हेटौँडा पुग्नु भएको थियो। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले खोप प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली आफै संलग्न भएको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा उहाँले खोप प्रकरण अनियमित मात्र नभई एक अपराध भएको बताउनु भएको छ। संसदले यो अपराधको जरासम्म पुगेर छानबिन गर्ने दायित्व पूरा गर्नुपर्ने उहाँले स्पष्ट पार्नु भएको छ। निषेधाज्ञाकै बीचमा मूल्य अभिवृद्धि कर बुझाउन समस्या परेको भन्दै उद्योग व्यवसायीले समय थप गर्न माग गरेका छन्। अघिल्लो महिनाको भ्याट अर्को महिनाको 25 गतेभित्रै बुझाइसक्नुपर्ने नियम रहे पनि यसपटक निषेधाज्ञाका कारण समस्या भएको उद्योग व्यवसायीको गुनासो रहेको छ। कोभिड-19 का कारण जारी निषेधाज्ञाले हिन्दू धर्म संस्कार अनुसार गरिने सांस्कारिक कार्यक्रम प्रभावित भएका छन्। स्वास्थ्य सतर्कतासहित कर्म गर्ने वातावरण मिलाइदिन संस्कृति युवा मञ्च नेपालले प्रशासन समक्ष आग्रह गरेको छ। मञ्चका अध्यक्ष हरिशरण पौडेलले हिन्दू धर्म संस्कार अनुसार जन्मदेखि मृत्यु पर्यन्त गरिने सोह्र संस्कारका लागि ब्राह्मण पुरोहितको आवश्यकता हुने भएकाले स्वास्थ्य सतर्कतासहित कर्म गर्ने सहज वातावरण मिलाइदिन प्रशासन समक्ष आग्रह गरिएको बताउनु भएको छ। औषधि व्यवस्था विभागले कोरोना भाइरस विरुद्धको रसियन स्पुतनिक भी खोप ल्याउने बाटो खुल्ला गरेको छ। विभागले लोमस फर्मालाई स्थानीय एजेन्टको रूपमा खोप आयात गर्न अनुमति दिएको हो। स्पुतनिक भी खोपलाई आयातका लागि अनुमति दिएको औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक तथा प्रवक्ता सन्तोष केसीले जानकारी दिनुभएको छ। संघीय संसद सचिवालयले गरेको चिकित्सकहरूको छलफलका क्रममा चिकित्सकहरूले बैठकमा सहभागी सांसदहरू आफ्नो सिट बाहेक अन्य सिटमा बस्न नदिने, सामाजिक दूरी कायम गर्ने, यदि सांसदले मास्क नलगाउने वा चिउँडोमा झारेको खण्डमा भित्र पस्न नदिन सुझाव दिएका छन्। कोरोना भाइरस संक्रमित तथा अरू बिरामीको उपचारका लागि स्रोत साधनको अभाव बढ्दै गएका बेला केही गाउँपालिका जनप्रतिनिधिले आफू चढ्दै आएको गाडीलाई एम्बुलेन्स बनाउने घोषणा गरेका छन्। सङ्खुवासभाको चिचिला, डोटीको बोगटान फुटसिल गाउँपालिका तथा डडेलधुराको अमरगढी र रूपन्देहीको तिलोत्तमा नगरपालिकाले जनप्रतिनिधि चढ्दै आएको गाडीलाई एम्बुलेन्स बनाउने घोषणा गरेका हुन्। कोरोना भाइरस संक्रमणको गम्भीर बिरामी बढेसँगै पछिल्लो समय अक्सिजन सिलिन्डरको माग निकै बढेको छ। अस्पतालमा उपचाररत धेरै बिरामीलाई अक्सिजन सपोर्टमा उपचार गर्नु परेको छ भने होम आइसोलेसनमा बसेका पनि कतिपयले घरमै अक्सिजनको व्यवस्था गरेका छन्। उदयपुरको कटारी नगरपालिका 11 हर्देनी भिरमा टिकटक बनाउने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धरान 5 का 18 वर्षीय सुभाष परियार रहेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक एसपी विपिन प्रसाद दाहालका अनुसार टिकटक बनाउँदै गर्दा भिरबाट लडेर गम्भीर घाइते भएका परियारलाई कटारी अस्पताल लैजाँदै गर्दा बाटामै मृत्यु भएको जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बहुप्रतीक्षित मेलम्ची पानी खोलाबाट दैनिक 17 करोड लिटर ल्याएर वितरण गरेको छ। लिमिटेडले पहिलो चरणमा दैनिक 4 करोड पानी ल्याएर काठमाडौँ उपत्यकामा वितरण गरेको थियो। मेलम्चीको पानी अहिले पुरानै पाइपबाट वितरण गरिएकोले गोकर्ण, नामगेल लगायत ठाउँमा पानी चुहिएको छ। विभिन्न ठाउँबाट पानी चुहिँदा सडक जलमग्न भएको छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार परिचयको नवीकरण अब अनलाइन माध्यमबाट गरिने बताउनु भएको छ। शुक्रबार छैटौं राष्ट्रिय पत्रकार दिवस 2078लाई सम्बोधन गर्दै उहाँले यस्तो व्यवस्था गरेको बताउनु भएको हो। राजस्व छली गरेर 6 किलोभन्दा धेरै सुन नेपाल भित्राउने 5 जना विरुद्ध 2.5 अर्ब रुपियाँ बिको मागसहित मुद्दा दायर भएको छ। हेटौँडा प्रहरीले जाँचको क्रममा रातमाटे चेकपोस्ट नजिकैबाट बसमा लुकाएर राखेको 6 किलो 289 ग्राम 350 मिलिग्राम सुन बरामद गरेको थियो। संसद सचिवालयमा संलग्न गरिएको शव परीक्षणका क्रममा 65 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शव सङ्कलन गरिएका मध्ये 613 जनाको रिपोर्ट आउँदा सांसद 14 जना र संसदका कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मी समेत गरी 65 जनामा संक्रमण पुष्टि भएको हो। पोखरामा उपचाररत थप 3 जना कोरोनाका बिरामीको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले दिएको जानकारी अनुसार मृत्यु हुनेमा म्याग्दी, रूपन्देही र दाङ जिल्लाका रहेका छन्। कोरोना भाइरस कोभिड-19 महामारीको दोस्रो लहरको सङ्कट बेहोरिरहेको भारतमा विगत 24 घण्टाको अवधिमा 4,14,000 नयाँ संक्रमित फेला परेका छन्। भारतमा यो सहित कुल संक्रमितको संख्या 2 करोड 15 लाख पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा थप 3,915 जनाको कोभिड-19 संक्रमणबाट मृत्यु भएको छ। यो सहित भारतमा कोभिडको संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2,34,000 पुगेको छ। नेपालगञ्जमा एकै घरका 3 दाजुभाइको कोरोना संक्रमणबाट ज्यान गएको छ। नेपालगञ्ज उपमहानगरपालिका 3 का 3 दाजुभाइको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा ज्यान गएको हो। 22 गतेदेखि 24 गतेसम्म 3 दिनको फरकमा एकै परिवारका 3 दाजुभाइको ज्यान गएपछि नेपालगञ्ज शोकमा डुबेको छ। नेपालगञ्जमा पछिल्लो समय कोरोना संक्रमण हुने र संक्रमणबाट ज्यान गुमाउनेको संख्या बढिरहेको छ। बालुवाटार सरकारी जग्गा प्रकरणमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई सर्वोच्च अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। बस्नेतलाई सर्वोच्चले शुक्रबार 5 लाख धरौटीमा छाड्न आदेश दिएको हो। तत्कालीन भौतिक पूर्वाधार सचिव भएका बेला बस्नेतले बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने काममा संलग्नता देखिएपछि अख्तियारले आफ्नै पूर्व प्रमुख आयुक्त विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पछिल्लो 24 घण्टामा देशभर 9,196 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना पुष्टि हुनेको संख्या 3,77,603 पुगेको छ। दिनदिनै ठूलो संख्यामा संक्रमित थपिएसँगै नेपालमा अहिले 78,629 जना सक्रिय संक्रमित रहेका छन्। थप 50 कोरोना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,579 पुगेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपालले कोभ्याक्स सुविधा अन्तर्गत पाउने कोभिड-19 विरुद्धको खोप सक्दो छिटो उपलब्ध गराइदिन संयुक्त राष्ट्र सङ्घलाई अनुरोध गर्नुभएको छ। उज्यालो नेटवर्क अनलाइनका पत्रकार अनिश तामाङ र महाप्रबन्धक दुर्गालाल लामालाई थुनामुक्त गर्न सर्वोच्चले आदेश दिएको छ। शुक्रबार न्यायाधीश ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले उनीहरूलाई रिहा गर्न आदेश दिएको हो। उनीहरूको रिहाईका लागि पत्रकार महासंघ ललितपुरका शाखा सचिव रामहरि कार्कीले बन्दी प्रत्यक्षीकरणको रिट तयार गर्नुभएको थियो।